प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट हामीलाई सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। श्रोता, मानव अधिकार र प्रजातन्त्रको निम्ति सुशासन अपरिहार्य ठानिन्छ र सुशासनको निम्ति फेरि मानव अधिकार र प्रजातन्त्र पनि अपरिहार्य ठानिन्छ। जहाँ सुशासनको परिकल्पना गरिन्छ त्यहाँ मानवाधिकार र प्रजातन्त्रको परिकल्पना गर्नुपर्दछ भनिन्छ भने प्रजातन्त्र बिना सुशासनको पनि परिकल्पना गर्न सकिँदैन भन्ने मान्यता यो सर्वव्यापी रूपमा उठिरहेको छ। नेपालको सन्दर्भमा पनि सुशासनको सन्दर्भ विगत केही समय यता व्यापक रूपमा उठिरहेको छ। तर यसको व्यवहारिक पक्ष हामीबीच थुप्रै त्यस्ता खालका चुनौतीहरू पनि विद्यमान भने रहेका छन्। सुशासन के हो? सुशासन मानवाधिकार अथवा प्रजातन्त्रको आधारभूत मान्यता कसरी हुन सक्दछ अथवा सुशासन किन हुन जरुरी छ? आजको सिधा कुरामा हामी सुशासनको सन्दर्भ जोड्दैछौँ। विशेषतः असल शासन अथवा सुशासन, गुड गभर्नेन्सको कुरा उठिरहेको छ र यो सुशासन अभियानकै रूपमा पनि अहिले अगाडि बढिरहेको छ। विशेषतः नागरिक अगुवाहरू सुशासनलाई एउटा अभियानको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। विशेषतः नागरिक स्तरमा यसबारेमा सचेतना अभिवृद्धि गर्नको निम्ति सुशासन अभियान, महाअभियान भन्ने नै अहिले शुभारम्भ भएको छ।
महाअभियान।
आजको सिधा कुरामा मैले सुशासन महाअभियानका केन्द्रीय सदस्य हिम्मतसिंह लेकालीलाई अतिथिको रूपमा आमन्त्रण गरेको छु। लेकाली सर, welcome to सिधा कुरा।
Thank you very much.
यो तपाईँहरूले चाहिँ जस्तो यो सुशासन भन्ने शब्द त हामीले केही समयदेखि विशेष त यो प्रजातन्त्रको पुनर्स्थापना पश्चात चाहिँ यो शब्द धेरैले प्रयोग गरिरहेको सुनिन्छ होइन? जनस्तरमा पनि असल शासन अथवा सुशासनका कुराहरू व्यापक सुनिरहेको छ। अहिले आएर चाहिँ तपाईँहरूले चाहिँ एउटा यो चाहिँ महाअभियानको रूपमा चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, एउटा अभियानको एउटा घोषणा पनि गर्नुभएको छ। संक्षेपमा भनिदिनुहोस् न त, जस्तो यो अहिले महाअभियान चाहिँ के हो, यो खास के सन्दर्भमा उठिरहेको हो अथवा यो त्यत्तिकै यहाँहरूलाई मन लाग्यो उठाइरहेको हो कि अथवा यो सुशासनको एउटा चाहिँ अभियानको रूपमा उठाउनुपर्छ भन्ने हिसाबले अलिकता दीर्घकालीन सोचका साथ चाहिँ ल्याइराख्नु भएको छ, के हो यो?
कुनै पनि समस्या देखिसकेपछि समस्याको निराकरणको लागि त्यहाँ धेरै उपायहरूको, अवसरहरूको खोजी हुन्छ र त्यो उपाय र अवसरको खोजी हुनेको क्रममा हैन कतिपय कुराहरू चाहिँ त्यहाँ चाहिँ सकारात्मक रूपले पनि जन्मेको हुन्छ, कतिपय कुराहरू चाहिँ सकारात्मक रूपमा लिँदा लिँदै पनि नकारात्मक रूपमा पनि त्यसले लिइरहेको हुन्छ। तर अहिलेको हाम्रो सुशासन महाअभियान भनेको चाहिँ अघि नै तपाईँले भनिसक्नुभयो, प्रजातन्त्रको लागि सुशासन, सुशासनको लागि प्रजातन्त्र र मानवाधिकारको लागि सुशासन, सुशासनको लागि मानवाधिकार र नागरिक अधिकारको लागि सुशासन, सुशासनको लागि नागरिक अधिकार, यो चाहिँ वास्तवमा एक अर्काका परिपूरक हुन्। जसरी नङ र मासु हाम्रो शरीरको लागि एकदम महत्त्वपूर्ण छ। हामीलाई नङ बढ्छ, तर नङ बढ्यो भन्दैमा नङ काट्नको लागि हामी औँला काट्दैनौँ, नङ मात्रै काट्छौँ है। त्यसैले सुशासन भनेको चाहिँ के हो भने सुशासनमा प्रजातन्त्रभित्र मानव अधिकारभित्र भएका सकारात्मक प्रयासहरूको सम्मान गर्दै त्यहाँभित्र देखिएका विकृति विसङ्गतिहरूलाई हटाउनको लागि एउटा नागरिकको पहलबाट जन्मिएको एउटा अभियान हो।
यो महाअभियानको कुरा चाहिँ तपाईँले त्यसरी जोड्दै हुनुहुन्छ होइन?
यस,
हामी अलिकति जस्तो यो प्राविधिक कुरामै जोडौँ न, जस्तो यो सुशासन भन्ने शब्द सुन्दाखेरि अलिक एकदमै रमाइलो लाग्छ, राम्रो लाग्छ नि। वास्तवमा सुशासनलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ? के हो यो सुशासन भनेको चाहिँ के हो खास?
सुशासन भनेको एउटा अनुशासन हो है, सबैको लागि आधार एउटा अनुशासन चाहिन्छ। जहाँ अनुशासन हुँदैन, अनुशासन भङ्ग गरिन्छ, त्यहाँभित्र सुशासन होइन शासन हुन्छ। शासनले कुशासन गर्छ र कुशासन भयो भने त्यो ठाउँमा विकृति विसङ्गतिहरूले चाहिँ एकदम ठुलो बढुवा पाउँछ। जस्तै उदाहरणको लागि अहिले हाम्रो देशलाई मान्न सकिन्छ, जुन हिसाबले देशले चाहेर जनताले प्रजातन्त्रलाई स्थापित गरेको थियो र पुनर्स्थापना गरेको थियो र प्रजातन्त्रको पुनर्बहाली पश्चात पुनर्स्थापना पश्चात जे कुराको चाहिँ हामीले कल्पना गरेका थियौँ त्यो देशले त्यो पाउन सकेन। कारण के हो त भन्दाखेरि त्यो भित्र शासकहरू चाहिँ सुशासनमा रहन सकेन। उनीहरूले चाहिँ शासन गर्न खोजे, शासनले चाहिँ कुशासन ल्यायो, कुशासनले विकृति ल्यायो, विकृति र विसङ्गतिले गर्दाखेरि देश अहिले कहाँ पुगिरहेछ भन्नुहोस्। कसैले कसैलाई नटेर्ने भयो। सरकारलाई सरकार भनेको त देशको जिम्मेवार सङ्गठन हो नि। जिम्मेवारलाई एउटा सानो अर्को पक्षले चाहिँ उसलाई टेरिरहेको छैन। राज्यले कानुन बनाउँछ, कानुन चाहिँ मिच्ने काम भइरहेछ। कानुन कसले मिच्छ भन्दाखेरि जसले कानुन बनाएको छ उसैले मिचिरहेको छ र त्यसको प्रतिफल के भइरहेछ भन्दाखेरि अहिले भर्खर हामीले देखिरहेछौँ। के अरे राज्यले अहिले दिइरहेको भन्नुहुन्छ भने तेलको अहिलेको अस्ति भर्खरको स्कार्सिटी हेर्नुहोस् कहाँनिर पुग्यो। 100 रुपियाँबाट एकैचोटि 600-700 रुपियाँमा चाहिँ दिन सक्यो, के अरे लिन पर्यो। देशको परिवेश भन्ने चाहिँ हेर्नुहोस्, अहिले 13 महिना भइसक्यो भूकम्पले चाहिँ विस्थापित भएर चाहिँ स्थापित हुन सकेको छैन। अहिले पनि पालमै बसिरहेछ, हावा हुन्डरी आउँदाखेरि त्यो उडाएर लगेको छ, त्यहीँ सहेर बसेको छ र त्यसैको नाममा चाहिँ अहिले हेर्नुहोस् कस्तो किसिमको भइरहेछ। 13 महिनासम्म पनि त्यसबाट चाहिँ केही उनीहरूले चाहिँ राहत महसुस गर्न सकेका छैन। अर्कोतर्फ अब हिजो जनवर्गीय सङ्गठनहरूले चाहिँ सवारी साधनहरू बन्द गर्दाखेरि हाम्रो रोजीरोटी गुम्यो भन्यो, अहिले सवारी साधनहरू आफैले चाहिँ बन्द गरिरहेछ। के अरे कानुन कडा भयो, हामीलाई यो कानुन चाहिँ मान्य छैन भनेर चाहिँ भन्यो। अब कानुन कडा भयो भने के त बाटो बाटोमा चाहिँ गाडीले कुल्चेर मार्दै हिँड्ने, उनीहरूको उसमा हिँड्नु पर्ने, जहाँ पाए उनीहरूले सिन्डिकेट लागेर गरेर हिँड्ने पर्ने। यही किसिमको विकृति र विसङ्गति भएको कारणले गर्दा देशको अवस्था भनेको अत्यन्तै डरलाग्दो परिवेशमा जाँदैछ र त्यो डरलाग्दो परिवेशबाट बचाउनको लागि र भावी सन्ततिहरूको लागि, नयाँ यो जेनेरेसनहरूको लागि जुन यो जेनेरेसनमा आएको फ्रस्ट्रेसनहरू छ, त्यो फ्रस्ट्रेसनलाई चाहिँ वास्तवमा साँच्चै नै मोटिभेट गरेर अब हाम्रो पनि केही गर्न सक्छौँ भनेर युथलाई मोटिभेट गरेर सुशासन कायम गर्नको लागि चाहिँ पहल हो।
यो चाहिँ जस्तो अहिले तपाईँले भनिराख्नु भएको छ नि, यो चाहिँ नागरिक स्तरबाट अगाडि बढाइएको एउटा अभियान बनिराख्नु भएको छ होइन?
हो, किनभने नागरिक अब सँग चाहिँ त्यो सुशासन को चाहिँ अवेरनेस कम भएको कारणले गर्दाखेरि राज्यले चाहिँदै नचाहिने किसिमको चाहिँ थुप्रै किसिमको चाहिँ अब नीति नियमहरू बनाएर चाहिँ उनीहरूको लागू गर्यो। अहिले भन्नुहोस् न, जनताले त 601 जनालाई चुनेर पठाएर तिमीहरू देशको प्रतिनिधि हो, तिमीहरूले चाहिँ के भन्छ राज्य सञ्चालन गर्नुपर्छ भनेर मन्त्री तिमीहरूबाट बन्नुपर्छ, प्रधानमन्त्री तिमीहरूबाट बन्नुपर्छ भनेको छ नि त नि। तर अहिले मन्त्री बनाउँदा हेर्नुहोस् त, प्रधानमन्त्रीले एकजना चाहेको बाहिरको मान्छे टपक्क टिपेर ल्याएको छ भने त्यो जनताले चाहेको प्रतिनिधि त्यहाँ किन चाहियो? जनताको प्रतिनिधित्व प्रति पो हुनुपर्ने त। बाहिरबाट जो पायो त्यो संसदको सदस्य नभएको मान्छेलाई, जो चुनावबाट हारेको मान्छेलाई उसलाई चाहिँ बनाइदिने भनेपछि यो के हो त भने सुशासनको कमजोरी हो।
त्यो त अब नीतिगत कुरा पनि रह्यो नि होइन? जस्तो नीतिमा जस्तो कानुनमा त्यो खालको व्यवस्था गरिएको छ भने त्यो कानुनमै टेकेर अहिले त्यो व्यवहारिक हिसाबले उनीहरूले कार्यान्वयन गरिरहेको होला होइन?
त्यही त हो। त्यही कानुन भनेको चाहिँ के हो भन्दाखेरि त्यो जनताको विश्वास जित्ने हिँड्नु पर्यो कि त्यो कानुन भइदिएको भए अहिले यो किन बवाल भइरहेको हुन्थ्यो? उनीहरूको लागि चाहिँ कानुन, अर्काको लागि चाहिँ कानुन होइन, अर्कोको लागि चाहिँ शासन।
यहाँ चाहिँ मैले त्यसो भए यसरी भन्न खोजेँ, जस्तो एउटा चाहिँ पक्ष भनेको कानुन बनाएर कानुनको पालना नगर्नु, अर्को चाहिँ कानुनको पालना गर्नु पनि त्यो पनि फेरि सुशासनको विरुद्धको कुरा हो।
यस होइन, कानुनको पालना त गर्नुपर्छ नि त। कानुन भन्यो, मैले अघि भने नि त, अनुशासन हो नि त नि, अनुशासनमा त्यो भित्र त बस्नु पऱ्यो नि त नि।
कतिपय चाहिँ जस्तो व्यवहारिक हिसाबले हामीसँग बनेका कानुनहरू चाहिँ व्यवहारिकता देखिएन भने चाहिँ त्यो चाहिँ सुशासनभन्दा बाहिरको पक्ष हो कि होइन? त्यो
होइन, सुशासनले त्यसलाई चाहिँ सच्याउन सक्छ।
सक्छ।
र कानुन बन्यो, त्यसलाई चाहिँ प्रयोग गर्दाखेरि बाधा पऱ्यो भने सुशासनले चाहिँ त्यसलाई कहाँनिर अप्ठ्यारो परेको छ त्यसलाई चाहिँ राखेर छलफलबाट चाहिँ सच्याउन सक्छ। त्यसैको लागि चाहिँ सुशासन हो
अहिले तपाईँहरूले जस्तो नागरिक स्तरबाट भनिराख्नु भएको छ नि, सुशासनको महाअभियान भनेर यहाँले सञ्चालन गर्न खोज्दै हुनुहुन्छ, देशमा अथवा समाजमा सुशासन कायम गर्नको निम्ति जनताको अथवा नागरिकको भूमिका चाहिँ कहाँ चाहिँ हुन्छ?
सबै ठाउँमा।
उनीहरूको भूमिका कस्तो देखिन्छ, कसरी चाहिँ उनीहरूको भूमिका सशक्त हुन सक्छ?
नागरिकको भूमिका भनेको चाहिँ जहाँनिर गलत भइरहेको छ त्यो गलत भएकोलाई चाहिँ मूल मुद्दाको रूपमा उठाइदिने हो र त्यो उठाइदिइसकेपछि त्यसलाई चाहिँ मासले क्याम्पेन गरिदिने हो। मास क्याम्पेन गरिसकेपछि उनीहरूले बुझ्छ। अहिले त जनताले त्यो बुझ्न सक्ने परिवेशमै पुगेको छैन। जे भए पनि अब सहनु परेको छ भने सहिदिएको छ। जस्तै अस्ति भन्नुहोस्, ग्यास पड्केर मान्छे मऱ्यो, ग्यासले चाहिँ अब उनीहरूले चाहिँ आन्दोलन गर्ने भयो। त्यो किन त भन्दा सुशासनको कमीले नि, अरूले कसैले पनि गरेन। जो त्यहाँ टोल छिमेको थियो टोल छिमेको माया मात्रै आएर चाहिँ त्यहाँनिर चाहिँ क्याम्पेनमा आयो। अरूले क्याम्पेन गर्न पर्दैन। त्यो भोलि त्यो पाटनको मात्रै मान्छे मर्ने हो, भोलि पोखरामा मान्छे मर्न सक्दैन, पर्सि बुटवलमा मान्छे मर्न सक्दैन, अर्को दिन वीरगन्जमा मान्छे मर्न सक्दैन हो। त्यसको लागि चाहिँ कहाँबाट वीरगन्जबाट पनि उठ्नु पऱ्यो, पोखराबाट पनि उठ्नु पऱ्यो, देशबाट उठ्नु पऱ्यो यो आवाज।
नागरिक स्तरमा एक खालको त्यो सचेतना अभिवृद्धि भयो भने चाहिँ सुशासन कायम गर्नको लागि त्यसले ठुलो सघाउ पुग्न सक्दछ।
एकदमै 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 एकदमै। किनभने नागरिक सचेतना भयो भने सरकार जवाबदेही हुनुपर्छ। सरकार जवाबदेही भयो भने बाहिरको हस्तक्षेप कम हुन्छ। बाहिरको हस्तक्षेप कम भयो भने सुशासन हुन्छ, कायम हुन्छ। तर अहिले त के भन्ने भने नागरिकको सचेतनाको क्रम कम छ, त्यसले गर्दाखेरि सरकार चाहिँ अब स्वतन्त्र रूपमा आफूले जे मन लाग्यो त्यही गरिरहेछ। त्यसले गर्दाखेरि बाहिर पक्षहरूको हाबी बढी भयो। बाह्य पक्षको हाबी भन्नुसाथ सबै कुरा चाहिँ केमा भयो भन्दाखेरि स्रोतमा सीमित रह्यो। स्रोत भने के हो? पैसामा कन्भर्ट भयो। पैसाको कन्भर्ट भएपछि पैसाले के पनि किन्छ भने त्यसले कानुन पनि किन्छ र त्यसले शक्ति पनि किन्छ, त्यसले सुरक्षा पनि किन्छ। र कानुन, शक्ति र सुरक्षा त्यो एउटा के अरे बाहिरको व्यक्तिको पोल्टामा पऱ्यो भने देशको अवस्था कस्तो हुन्छ तपाईँ कल्पना गर्नुहोस्। र त्यही नहुन दिनको लागि सुशासन महाअभियानले अहिले क्याम्पेन गर्नुपर्छ भनेर लागेको
मैले यो जस्तो तपाईँहरूको अभियानको सन्दर्भमा अलिकति जोडेर कुरा गर्दाखेरि चाहिँ यो विशेष त नेपालको सन्दर्भमा कुरा भने यो 90s पछाडि चाहिँ अलिकति यो टर्म चाहिँ युज भएको देखिन्छ होइन। प्रजातन्त्रको पुनर्स्थापना पश्चात चाहिँ सुशासन भन्ने शब्दावली अथवा यो गुड गभर्नेन्सको कन्सेप्ट चाहिँ बढी आएको देखिन्छ। यसलाई कतिपय सन्दर्भमा गैर सरकारी सङ्घ संस्थाहरूले यसलाई भित्र्याए भन्न सकिन्छ कि अथवा यो चाहिँ वास्तवमा यो हाम्रो आफ्नै मौलिक सन्दर्भ पनि हो, यो उठ्नुपर्ने विषयवस्तु हो? यो
होइन। भित्राएको त गैर सरकारी संस्थाले नै हो, किनभने अवेरनेसको क्याम्पेन गर्ने काम त गैर सरकारी संस्थाले नै गरेको। तर गैर सरकारी संस्थाले पहिला सीमितमा गरेको थियो, त्यसलाई राम्रो मानेको कारणले चाहे त्यो गैर सरकारी भन्नाले अझ कस्तो भने सरकारको सहयोगी पक्ष हो कि सरकारको गैर जिम्मेवार भएर पक्ष भएन कि सरकारभन्दा बाहिर तर सरकारलाई सहयोग गर्ने किसिमको चाहिँ गैर सरकारी संस्था हो। र त्यो सरकारलाई सहयोग गर्नको लागि, सरकारको काममा सहयोग गर्नको लागि र राज्यलाई सुशासनयुक्त र सम्मानजनक नागरिकको दायित्व दिनको लागि गैर सरकारी संस्थाले चाहिँ मुभमेन्ट चलाएको। त्यो मुभमेन्टमा चाहिँ अब सरकारलाई पनि सहयोग गर्यो। सरकारले सहयोग गरेको कारणले अरू सरकारले पनि प्रत्येक ठाउँमा अब जस्तै सुशासनको भन्नुहोस् न, अब कुनै एउटा योजना बनाउनु पर्यो भने तलबाट आउनुपर्छ भनेर चाहिँ बटम अप एप्रोच गरेको छ, त्यो सुशासनको चाहिँ परिकल्पना हो। त्यस्तै अब के भन्छ खानेपानीमा सुशासन, विकासमा सुशासन, के अरे सञ्चारमा सुशासन, e governance, e water system, यी सबै राखेको छ। तर हुँदाहुँदै पनि त्यहाँभित्र के भयो भने धेरै लुपहरू चाहिँ कमी कमजोरी हुन आयो। त्यो कमी कमजोरीको कारणले गर्दाखेरि त्यसलाई हुँदाहुँदा पनि कमजोरी भएकोले त्यसलाई चाहिँ अब फेरि अवसरको रूपमा रूपान्तरण गर्नको लागि र देशलाई सही ठाउँमा प्रवेश गराउनको लागि र नागरिकलाई, म जनता भन्दिनँ, नागरिकलाई सचेत गराउनको लागि र नागरिक अभियानलाई आन्दोलनको रूपमा अगाडि लैजानको लागि, आन्दोलन भनेको चाहिँ फेरि हतियार बोकेर हिंसात्मक आन्दोलन होइन, परिवर्तनको आन्दोलनको लागि यो अभियान सुरुवात गरेका हो।
हिंसात्मक आन्दोलनको कुरा रहेन, परिवर्तन पनि त आन्दोलन। जस्तो मैले यहाँ चाहिँ जोड्न खोजेँ, जस्तो हामी यो लामो समयदेखि गैर सरकारी संस्थाले भनौँ अथवा सरकारी स्तरबाट भनौँ अथवा नागरिक तहमा चाहिँ यो खालको शब्द अब चाहिँ स्थापित शब्द नै रह्यो होइन। सुशासन भन्ने शब्द सबैको लागि अब एउटा सामान्य शब्द जस्तै भइसकेको छ। व्यवहारिक हिसाबले हेर्दाखेरि चाहिँ यो बिचमा चाहिँ हाम्रो समाजमा अथवा हाम्रो राष्ट्रमा चाहिँ सुशासनको सन्दर्भमा कस्तो खालको सकारात्मक परिवर्तन भएको पाउनुहुन्छ यहाँले?
एउटा कुरा के छ भने सुशासनको सन्दर्भमा गर्दाखेरि जनतालाई सचेत गराउने काम राज्यबाट पनि भएको छ, नभएको होइन। सबै कुरा राज्यले चाहिँ गलत गरेको छ भन्न पनि सकिँदैन। तर राज्यभित्र बसेका केही केही अब त्यो संरचनाहरूमा हुन्छ नि, जस्तै हामी तपाईँ र म मिल्यो भने दुई पोका दुध लिन चाहिँ कहीँबाट ल्यायो भने त्यो दुई पोका दुध मिलायो भने हामी खिर बनाएर खान सक्छौँ, होइन, मिठाई बनाएर खान सक्छौँ। तर तपाईँ र म मध्येमा अब दुईजनाको एउटा सानो मान्छे कुटिल भयो भने त्यहाँनिर अलिकति कागती एक थोपा चुहाइदियो भने अथवा एक थोपा नुन राखिदियो भने दुध त फाट्छ नि, है। तर दुध फाटिसकेपछि के भयो त? त्यो त हाम्रो जुन योजना थियो त्यो योजना त बिग्रियो नि। त्यस्तै दुध फटाउने काम चाहिँ कहाँबाट भइरहेको छ भने बाहिर तत्त्वबाट भइरहेछ। र त्यो दुध फटाउने काम बाहिर तत्त्व भएको कारणले गर्दाखेरि हुन त त्यसबाट पनि त बनाउन सकिन्छ, त्यसको पनि सकारात्मक पक्ष छ, किनभने लालमोहनहरू बनाउनको लागि विशेष गरेर मिठाई बनाउनको लागि दुध फटाउनै पर्छ। तर पनि दुध फाट्यो भने हाम्रो चाहिँ एउटा सोचमा के छ भने बिग्रियो, खत्तम भयो भन्ने छ नि। त्यसकारण देश अहिले खत्तम भयो भन्ने हामी पक्षमा छैन। सुशासनको कमजोरीले गर्दाखेरि केही कुराहरू भएको छ, त्यसलाई चाहिँ सुधार गर्नको लागि फेरि पनि लाग्नुपर्छ। यसमा राज्य पनि लागेको छ, राज्य पनि लागेको छैन भन्ने पक्षमा छैन, राज्यको सबै कुरा गरेको छैन, तर राज्यभित्र राजनीतिले चाहिँ केही बखडाहरू निम्त्याएको छ। त्यो राजनीतिको कारणले गर्दाखेरि त्यो राजनीति व्यक्तिगतमा जोडिन गयो। व्यक्तिगत राजनीतिको लागि चाहिँ मैले मेरो क्षेत्रभित्र पऱ्यो भने चाहिँ त्यो सुशासनभित्र भयो, मेरो क्षेत्रभन्दा बाहिर भयो भने चाहिँ त्यो आन्दोलनको रूप भयो। त्यसैले चाहिँ सबैको सहमतिबाट अगाडि बढाउनको लागि र राज्यलाई अघि मैले भने जस्तै मानव अधिकारको संरक्षण, प्रजातान्त्रिकको बहाली है र नागरिकको सुरक्षा सुशासनको महत्त्व।
श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ असल शासन अथवा सुशासन। हामीले राजनीतिक रूपमा जसरी परिवर्तन गरेका छौँ अथवा परिवर्तन भएको छ नेपालमा, प्रजातन्त्रको उदय भएको छ, सँगसँगै गणतन्त्रको, र अहिले हामी गणतान्त्रिक एउटा लोकतान्त्रिक अभ्यासमा पनि रहेका छौँ र एउटा सङ्घीयताको सन्दर्भमा पनि हामी अगाडि बढिसकेको अवस्थामा, यो अवस्थामा समग्र समाज विकासको निम्ति, मुलुक विकासको निम्ति सुशासन कति अपरिहार्य रहेको छ र सुशासनको निम्ति के के कुराहरूमा ध्यान दिनु जरुरी छ भन्ने विषयमा आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ। हामीसँग हुनुहुन्छ सुशासन महाअभियानका केन्द्रीय सदस्य हिम्मतसिंह लेकाली। कार्यक्रम सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु, विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ। श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ असल शासन अथवा सुशासन के हो, सुशासन कतिको अपरिहार्य रहेको छ र सुशासनले समग्र विकासको निम्ति कस्तो खालको प्रभाव पार्दछ, हाम्रो जस्तो मुलुकमा सुशासनको सन्दर्भ कसरी अगाडि बढ्नु पर्दछ, यसको सैद्धान्तिक र व्यवहारिक अवधारणा के कस्तो रहेको छ भन्ने सन्दर्भमा पनि हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सुशासन महाअभियानका केन्द्रीय सदस्य हिम्मतसिंह लेकाली। विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ।
धन्यवाद।
अघि जस्तो एउटा चाहिँ मैले अलिकता सन्दर्भ जोड्न खोजिरहेको, यसको एउटा सैद्धान्तिक पक्ष त आफ्नो ठाउँमा छँदैछ होइन। हाम्रो जस्तो राष्ट्रमा अथवा हाम्रो जस्तो समाजमा यो व्यवहारिक हिसाबले कार्यान्वयन गर्न चाहिँ के के कुराहरूमा बढी चुनौती देखिन्छ यो सुशासनको सन्दर्भमा?
साह्रै राम्रो प्रश्न गर्नुभयो। अहिले धेरै यो सञ्चार माध्यमहरूमा आइरहेको छ। सबभन्दा पहिला हाम्रो व्यवहार लोभी व्यवहार भयो। आफूसँग नभए त बेग्लै कुरा हो, आफूसँग हुँदा हुँदै पनि त्योभन्दा बढी सुविधा चाहने हामीसँग बढी लोभी भयो। तर देशलाई अगाडि बढाउनको लागि दोस्रो विश्वयुद्धताका त्यहाँको जो नेतृत्व लिने व्यक्तित्व हुनुहुन्थ्यो उहाँहरूले देशलाई बचाउनलाई, देशलाई फेरि सही दिशामा लैजानको लागि र नागरिकलाई नागरिकको सुरक्षा र नागरिकको हकहितको लागि उनीहरूले पाउने पारिश्रमिक पूर्ण रूपमा राज्यलाई दियो, राज्यबाट लिएन। तर विडम्बना हामी कहाँ चाहिँ यहाँ के छ भने राज्यबाट जति सक्दो धुत्ने, राज्यलाई दिने केही पनि छैन। त्यो एउटा भइरहेछ। मलाई दुःख लाग्छ साह्रै, अहिले यहाँ मैले बोल्नु पर्दाखेरि मलाई दुःख लाग्छ। मेरो देशको पहिलो राष्ट्रपति जसलाई अहिले राज्यले स्थान दिएर राखेको छ, त्यो ठाउँको बसाइबाट प्रधान के भन्छ राष्ट्रपतिलाई निकाले पाउँ, अहिलेसम्म घर भाडा नदिएकोले भनेर चाहिँ अदालतमा मुद्दा परिरहेछ। मेरो देशको पहिलो उपराष्ट्रपति जो आफ्नै घरमा बसिरहेछ, राज्यले मलाई कुनै पनि सुविधा दिएन, उप प्रधानमन्त्री उपराष्ट्रपति बन्नु जस्तो सबैभन्दा दुःखदायी केही पनि रहेर भन्नुहुन्छ। भने जुन ठाउँमा सबभन्दा पहिला उनीहरूले देशको नेतृत्व गरिसकेपछि उहाँहरूको अवस्थाले त त्यो भन्छ भने अनि जनताको अवस्था झन् कस्तो होला? उहाँ जनताको चाहिँ नेतृत्व लिएर जनताको पिता भएर बस्दैको राष्ट्रपति भनेको त राष्ट्रको पिता हो नि। उहाँहरूकोमा त त्यस्तो छ भने जुन ठाउँमा उहाँहरू अहिले बसिरहनु भएको छ त्यो ठाउँभन्दा अलिक पर उहाँको घर छ भने अब सुविधा के चाहियो? राज्यले दिने सुविधा भनेको त उहाँले 2 वर्षको 2.5 वर्षको 2 वर्षको लागि चाहिँ उहाँले राष्ट्रपति लिनुभएको थियो। 5 वर्ष होइन 7 वर्ष राष्ट्रपति बन्नुभयो। 5 वर्ष राष्ट्रपति बनिसकेपछि राज्यलाई के दिनुभयो के दिनु भएन उहाँ आफैले मूल्याङ्कन गर्ने पर्ने कुरा हो। र राज्यलाई दिइसकेपछि मैले यति दिएँ भनेर गर्व गर्नुपर्ने हो नि। त्यो ठाउँमा झन् मलाई राज्यले केही पनि दिएन भनेर दुःख गर्नुपर्ने, दुःखपूर्ण शब्द सुन्नुपर्दा साँच्चै नै दुःख लाग्छ। हेर्नुहोस्, एउटा अब अर्को त कुरै नगरौँ। हेर्नुहोस्, देशमा अहिले मुलुकमा विश्वमा अहिले धेरैवटा मुलुकमा राजदूतहरू छैन, खाली छ। जहाँ कि डिप्लोमेटिक रूपमा चाहिँ रिलेसन हुनुपर्ने देशहरूमा जहाँ राजदूतै खाली छ भने अब हाम्रो डिप्लोमेसी कहाँनिर पुग्यो? हामीले यहाँ त्यो रातो कपडामा को झन्डा बोकेर हजारौँ लाखौँ शक्ति देखायो भनेर बाटामा प्रदर्शन गरेर भोलि हामीले अरूलाई कसरी विश्वास जित्ने? किन उनीहरूलाई विश्वास जित्नको लागि त हामीसँग त डकुमेन्ट हुनु पर्यो नि। हिजोको हाम्रो अहिलेको अवस्था यो थियो, आजको अवस्था हाम्रो यो छ, भोलिको अवस्था यहाँ पुग्याउने छौँ, त्यसको लागि हामीलाई सहयोग चाहियो भनेर भन्न त सक्नु पर्यो नि। तर त्यो सहयोग लिनको लागि के दिने? अब त्यो रत्न पार्कको मासले गर्दाखेरि बाहिरबाट सहयोग आउन सक्छ? त्यो त सक्दैन। भनेपछि यो सबै नहुनुको कारण के हो त भन्दाखेरि फेरि सुशासनकै कमी हो। किन सुशासन भइदिएको भए हामीले के गर्न सक्छौँ? अहिलेको हाम्रो परिवेश के छ, त्यो परिवेशमा हामीसँग भएको स्रोत के छ, त्यो स्रोतलाई परिचालन गर्नको लागि हामीसँग शक्ति के छ, त्यो परिचालन गर्नको लागि बाह्य शक्तिसँग चाहिँ हाम्रो मिल्ने सहयोगी मित्रहरूसँग मिल्ने हामीसँग अवसर के के छ, त्यो अवसर ल्याउनको लागि हामीले के के पहल गर्न सकिन्छ, तर त्यो पहल गर्नको लागि हाम्रो डिप्लोमेटिक तर्फबाट के हुन सक्छ भनेर भन्नु पऱ्यो नि त नि। केही पनि छैन। भनेपछि अहिले हामीले कहाँ उफ्रिरहेछौँ भने भ्यागुता जतिसुकै उफ्रे तापनि कुवाको कुवामै भनेको जस्तै हामीले जतिसुकै शक्ति यो भनेर देखाए तापनि हामी कहाँ छौँ भन्दाखेरि सीमित काठमाडौँ घेराभन्दा बाहिर जान सकेका छैन। त्यो पनि काठमाडौँभन्दा पनि टुँडिखेलको मञ्चभन्दा बाहिर जान सकेका छैनौँ।
यसमा दुईटा तिनवटा कुराहरू रह्यो होला, जस्तो यहाँले एउटा इङ्गित गरिराख्नु भएको छ नि, एउटा चाहिँ राजनीतिक तहमा हुने सुशासन होइन, एउटा चाहिँ त्यो नीतिलाई कार्यान्वयन गर्ने प्रशासन संयन्त्र होइन, अर्को चाहिँ जस्तो नागरिक स्तरको यहाँले कुरा गरिराख्नु भएको छ होइन, यहाँहरूले अहिले रिप्रेजेन्ट गरिरहेको भनेको चाहिँ नागरिक तहको कुरा उठाइराख्नु भएको छ।
एकदमै यस यस एकदमै एकदमै
अब यो तिनवटै कुराहरूमा पारदर्शिता, विश्वसनीयता, जिम्मेवारिता पनि रहनिरह्यो होइन, यो सुशासनको बेसिक एलिमेन्ट्स त यिनै नै हो होइन।
एकदम एकदम एकदम
किन के कुराले चाहिँ बढी चाहिँ त्यहाँ काम गरिरहेको छ अथवा यो चाहिँ अगाडि बढ्न नसक्नुमा चाहिँ के कुराले बढी काम गरिरहेको छ? यसमा चाहिँ यो विश्वसनीयताको कुरा हो कि अथवा जिम्मेवारीको? अलिकति यहाँले जोड्न खोज्नुभयो, जिम्मेवारिता चाहिँ छैन होइन, मैले राष्ट्रलाई के दिएँ,
म त जिम्मेवारी भन्दा पनि जिम्मेवारी सबैले लिएको छ, दायित्व कसैले वहन गरेको छैन भनेको छैन।
दायित्वको कुरा यस हजुर।
त्यस कारण रेस्पोन्सिबिलिटी सबैले लिएको छ, पदीय दायित्व सबैले लिएको छ। पदीय दायित्व लिइसकेपछि त्यसलाई वहन गरेको छैन कि एकाउन्टेबिलिटी पुरा गरेको छैन। त्यस कारण एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी फरक कुरा हो। रेस्पोन्सिबिलिटी लिन सकिन्छ, तर रेस्पोन्सिबिलिटी लिएपछि एकाउन्टेबिलिटी पुरा गर्नुपर्छ। एकाउन्टेबिलिटी पुरा भयो भने त्यसको चाहिँ ट्रान्सपेरेन्सी हुन्छ, पारदर्शिता हुन्छ। त्यो पारदर्शिता भयो भने चाहिँ अनि हामीले खोजेको कुराहरू पाउन सक्छौँ।
अहिले ठिक छ, यो तिनवटै कुराको सन्दर्भ जोड्दाखेरि चाहिँ हामीले हुन त यसको धेरै त्यस शाखा उपशाखा अथवा यसको विविध क्षेत्र छ होइन, मूल रूपमा नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ यो तिनवटा कुराहरूमा मैले जोड्न खोजेँ। जस्तो एउटा नेतृत्वमा, राजनीतिक नेतृत्वमा देखिएको शब्द त्यसरी प्रयोग नगरौँ, शासनको हिसाबले सही ढङ्गले त्यसलाई शासन गर्न नसकेको। दोस्रो भनेको प्रशासन संयन्त्र जसले यो मुलुकमा लाई दैनिक उसमा सञ्चालन गरिरहेको छ। तेस्रो भनेको फेरि जनस्तर होइन, नागरिक स्तर।
यस, नागरिक
यो तिनै तहमा चाहिँ कुन कुरा चाहिँ अलिकति बढी सशक्त छ भन्ने लाग्छ, कुन लेभल चाहिँ अलिक बढी सशक्त छ यो सुशासन सन्दर्भमा?
सशक्त त खै अहिले भन्नु पर्दाखेरि त कहीँ पनि सशक्त देखिएन, कतै पनि सशक्त छैन, पुगेको छैन।
देखिँदैन। नागरिक स्तरमा नि त्यो खालको चेतना पुगेको छैन, जसको कारणले त्यसको प्रभाव चाहिँ माथि पर्दै गयो, प्रशासनमा पर्यो, राजनीतिक।
एकदम लेजी फेयर भयो, नागरिक समाज लेजी फेयर भयो छ, देखिएको पनि लेजी फेयर भइदियो, मैले गरेर के पो हुन्छ भन्ने कुरा भयो।
नागरिकले चाहिँ अहिले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्न सक्ने क्षेत्र भनेको चाहिँ प्रशासन क्षेत्र हुन्छ कि राजनीतिक तहमा हुन्छ उसले गर्ने?
दुइटै
दुइटैमा उसले सिधै प्रभाव पार्न सक्छ।
सक्छ, किनभने नागरिक समाज सशक्त भयो भने उसले सबभन्दा पाउने पर्ने चाहिँ प्रशासनिक सुविधाहरू सहज रूपमा लिन सक्छ। किनभने नागरिकले अब लेखिएको छ त्यो होर्डिङ बोर्डमा यति घन्टा यति भित्र चाहिँ तिमीले सम्बन्धित व्यक्तिसँग चाहिँ सम्पर्क गर्यो भने त्यो व्यक्ति मार्फत एक दुई घन्टाभित्र चाहिँ त्यो आजको काम सम्पन्न हुन्छ भनेर चाहिँ बडापत्रमा लेखिएको छ।
त्यो नागरिक बडापत्रमा लेखिएको छ होइन,
अब त्यो राखेको छ, तर त्यो राखे तापनि त्यो बडापत्र पढिदिने कोही पनि भएन, किनभनेदेखि त्यसमा सचेतना भइदिएन।
त्यो चाहिँ नागरिकको आफ्नै कमजोरी
त्यो बडापत्र सचेतना भइदिएको भए सायद त्यो हुँदैन थियो। अहिले तपाईँ गाडीमा चढ्नुहोस् त, गाडीमा चढ्दाखेरि महिलाको सिट भनेर राखेको हुन्छ, महिलाको सिटमा गएर पुरुष डम्म बस्दै हुन्छ, त्यो महिला चढ्छ, तर महिलाले त्यो महिलाको सिटमा देखि देखि पनि यो महिलाको उठ्नुहोस् भनेर भन्न सक्दैन।
भन्न सक्ने सक्दैन
छैन, लेखिदिएको छ, सुशासन त हो नि, महिलाको लागि भनेर त आरक्षण गरेर चाहिँ अब सिट राखिदिएको छ, तर त्यहाँ पुरुष बसेको छ भने उसले उठाउन सक्दैन, किनभनेदेखि बसिरहेको छ त्यो पनि होला। अर्को फेरि बोलाउला उसले प्याच के भनिदिला त्यो पनि होला।
भनेको यो मूल कुरा चाहिँ रहेछ नागरिक तहमै त्यो यो खालको सचेतना चाहिँ हुनै पर्छ होइन।
सचेतना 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 हुनुपर्छ।
यो हरेक कुराको परिवर्तन भनेको चाहिँ नागरिकबाटै सुरुवात भयो भने हुन्छ।
यस, अब त्यसको लागि के गरेको छ भने कतिपय ड्राइभरहरूले अनि त्यो सहचालकहरूले चाहिँ के गरेको छ भने त्यो पुरुष बसेको छ भने ओह त्यहाँनिर त्यो महिलाको सिटमा तपाईँ नबस्नु त, त्यहाँ उठिदिनुहोस् त, त्यो भन्ने गरेको छ। अब कतिपयले त्यो पनि भन्ने गरेको छैन। त्यस कारण लेभल अफ अन्डरस्ट्यान्डिङ जसले बुझेको छ उहाँले भनिदिनुहुन्छ, किनभने त्यहाँ महिला बसेको सिटमा तपाईँ किन बस्नुभयो, उठ्नुहोस् त्यहाँ, त्यो पनि भनिदिएको छ। त कसैले चाहिँ अब त्यहाँ बसेको छ छोडेर त्यो पनि भनेको छ। त्यसकारण अहिले हामीले के भन्छ, सोसो चलिरहेछ भइरहेछ भन्ने कुरा भयो। त्यसकारण चलिरहेछ भइरहेछ होइन, चलिन त चलिरहेको थियो होला, भन्नु त भइरहेको थियो होला, तर त्यो भएको र चलेको त्योबाट चाहिँ सुधार गर्नको लागि जस्तै अहिले भन्नुहोस् हाम्रो सुशासनले एउटा तत्काल के गर्न सक्छ, नागरिक सचेत भइदिएको भए है। अहिले तपाईँ काठमाडौँको कुनै पनि ठाउँमा जानुहोस्, पानी परेको बेलामा हिलोमा गचगच भएर हिँड्नुपर्छ। मोटरसाइकल लिएर गएको छ भने तपाईँको तान्ने अगाडि एकजना हुनुपर्छ, पछाडि धकेल्ने एकजना हुनुपर्छ, गाडी फसेर त्यत्तिकै छ, हिलोमा त्यत्तिकै छ है। त्यो चाहिँ असारभन्दा अगाडि किन हुन सकेन? असारमै मात्र जात्रा लाग्नुपर्ने त्यो किन हो?
त्यो पनि एउटा विकृत।
यस, विकृति हो। अब अर्को कुरा भन्नुहोस्, राज्यले नगरेको होइन, राज्यले गरेको होला, तर राज्यले गरेर मात्रै भने त्यसलाई चाहिँ त्यो जिम्मेवारी त निभायो, तर दायित्व वहन गर्न खोजेन भन्नको मतलब मैले के भनेदेखि अस्ति भर्खर सार्क सम्मेलन भयो, सार्क सम्मेलन हुँदाखेरि त्यो बबर महलको एरिया कस्तो थियो, काठमाडौँ कस्तो थियो हेर्नुहोस्। अब त त्यो बबर महलको फेरि पनि बगैँचा हेर्नुहोस् त कस्तो छ।
त्यहाँ चाहिँ उसले दायित्व निर्वाह गर्न चुक्यो होइन,
सकेन, जिम्मेवारी वहन गर्यो उसले। त्यहाँ त्यो आउने जेलसम्म सात त्यो सार्क स्तरीयको मन्त्रीहरू आएको बेलासम्म, प्रधानमन्त्रीहरू आएको बेलासम्म त्यहाँ रमझम भयो, सबै भयो, तर गएको भोलिपल्टदेखि फेरि हेर्नुहोस् त अवस्था के छ। त्यहाँभित्र एउटा त्यो गाडीले चाहिँ त्यो पोल ढालिराखिदिएको छ। ठिक छ, गाडीमाथि कारवाही गरिदियोस् न, ढलेको पोल त उठाइदियोस्,
त्यो जिम्मेवारी त चाहिँ लिएन। हामी करिब करिब अन्त्यतिर छौँ।
जिम्मेवारी छ।
यो अहिले तपाईँहरूको यो महाअभियान छ नि, यो महाअभियानले चाहिँ वास्तवमा यी कुराहरूमा चाहिँ कस्तो प्रभाव पार्ने तपाईँले अपेक्षा गर्नुभएको छ?
हामी ठुलो ठुलो सपना देखेर आएका छैनौँ, हामी सानोबाट सुरुवात गर्छौँ, तर परिवर्तन ठुलो गर्छौँ। किनभने परिवर्तन गर्ने भनेको सोचबाट हो। सोच बदल्नको लागि हाम्रो सबभन्दा पहिला प्रयास त्यहाँबाट रहन्छ। त्यो सोच कहाँबाट बदल्ने भनेपछि क्षमता वृद्धिबाट, एवेरनेस क्याम्पेनबाट। हुन त एवेरनेस क्याम्पेन चाहिँ योभन्दा पनि पहिला नभएको होइन, तर एवेरनेस क्याम्पेनबाट। एवेरनेस क्याम्पेनको लागि के हो भन्दाखेरि जस्तै काठमाडौँको फोहोर छ भने त्यो फोहोर गर्ने एउटा म पनि त हो नि।
काठमाडौँको फोहोर गर्ने फोहोरी मध्येको एकजना म पनि त हुँ नि। तर त्यो फोहोर मैले नफाल्दाखेरि मैले कसरी चाहिँ त्यसलाई सफा सुग्घर गर्न सक्छु भनेर काठमाडौँको फोहोर फाल्दाखेरि मैले एउटा चाहिँ सोचले यहाँ नफालौँ कि यसलाई के परिवर्तन गर्न सक्छु भने मैले आज सोचेँ भने मैले अर्कालाई बुझाउन सक्छु, अर्कोले अर्कालाई बुझाउन सक्छ, सायद त्यसरी पनि जान सकिन्छ होला। त्यसकारण हामी सानो कुराबाट जान्छौँ, ठुलो परिवर्तन गर्छौँ। हामी यो राजनीतिक हिसाबले चाहिँ हामी आएका छैनौँ, यो सामाजिक हिसाबले आएका छौँ, नागरिकको हैसियतले आएका छौँ। यो यसमा अब हाम्रो यो कुनै सङ्घ संस्थामा दर्ता भएर आएका होइनौँ, न हामी घरेलुमा दर्ता छौँ, न हामी जिल्ला प्रशासन कार्यालयमा दर्ता छौँ, न हामी कुनै यो सङ्घ संस्थामा दर्ता छौँ। यो नागरिकको अभियान हो, नागरिक अभियानमा हामी आएका छौँ। त्यो अभियानमा तपाईँ पनि मेम्बर हुनुहुन्छ, म पनि मेम्बर छु, अरू सबै मेम्बर हुनुहुन्छ। सबैको चाहिँ सकारात्मक सोच यहाँ भई चाहिँ जम्मा गर्ने हो। यो सकारात्मक सोचलाई बीजारोपण गर्ने भने यसबाट निस्किने बीजारोपणको जुन प्रतिफल हो त्यो पनि सकारात्मक हुन्छ। र सुशासन महाअभियानले जसरी हामीले महाअभियान भनेर सुरुवात गरेका छौँ, त्यो महाअभियानले चाहिँ देशको संरचनालाई अहिले भइरहेको जुन विकृति विसङ्गतिहरूको संरचनालाई रूपान्तरण गर्नको लागि पक्कै सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ र त्यो आशा अनुरूप हामी लागि परेका छौँ। हामीलाई यो जुन लागि परेको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको यसलाई एकैचोटि हामीले अब क्षमता के भन्छ एवेरनेस क्याम्पेन त गर्ने भन्यौँ। एवेरनेस क्याम्पेन गर्दाखेरि एउटा मासमा बोलाउँदाखेरि हामीले 40, 50, 100 जना होला, तर तपाईँले जुन एउटा मिडियामा ल्याएर बोलाइदिनु भयो, यो कुरा राखिदिनु भयो, यो मिडियाले राख्ने भनेको एउटा सम्प्रेषण देश विदेश सबै ठाउँमा जाने हो। त्यसकारण तपाईँहरूको सहयोग यसरी भइदियो भने हामी साँच्चै नै अगाडि बढ्नको लागि चाहिँ तयार छौँ, लागेर प्रतिबद्धता साथ लागि परेका छौँ, कटिबद्धता भएका छौँ र तपाईँहरूले पनि यस्तै सहयोग गरिदिनु भयो भने यो सुशासन महाअभियानले वास्तवमा साँच्चै नै सकारात्मक रूपले जुन सोचेको छ त्यो देशमा लागू गर्न सकिन्छ र देशलाई नयाँ रूपान्तरण गर्न सक्ने भन्ने हामीले आशा लिएका छौँ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण सन्दर्भमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। हामी पनि चाहन्छौँ यहाँको यो महाअभियानको सफलताको कामना पनि गर्छौँ। आगामी दिनमा अझ बृहत रूपमा यहाँ अभियानलाई अगाडि बढाउन सक्नुहोस्। स्टुडियोसम्म आइदिनु र महत्त्वपूर्ण विचार राखिदिनु, यसको निम्ति यहाँलाई फेरि पनि हार्दिक धन्यवाद।
धन्यवाद। म अब यसमा मैले अघि पनि भनिहालेँ, हामी नागरिक समाजबाट सुरुवात गरेका हुनाले यो कुनै दलसँग सम्बन्धित छैन, कुनै सङ्घ सङ्गठनसँग सम्बन्धित छैन। हामी स्वतन्त्र छौँ। तपाईँहरू पनि स्वतन्त्रपूर्वक आइदिनुहोस्, स्वतन्त्र सल्लाह दिइदिनुहोस्, हामीलाई सल्लाह दिइदिनुहोस्। हाम्रा पनि केही कमी कमजोरीलाई सुधार गर्नको लागि हामीलाई सुझावहरू दिइदिनुहोस् र यहाँहरूको सहयोगको अपेक्षा गर्दै म पनि यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हजुर श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ। सुशासन महाअभियान अहिले चलिरहेको छ देशमा। विशेष त नागरिक स्तरमा सचेतना अभिवृद्धि गर्नको निम्ति सुशासन महाअभियान सञ्चालनमा रहेको छ र समग्र मुलुकको विकासको निम्ति सुशासन अपरिहार्य नै ठानिन्छ। हुन त यो विकासको पूर्वाधार मात्रै होइन, मानवअधिकार र प्रजातन्त्रको उत्थानको निम्ति पनि सुशासन अपरिहार्य शर्तको रूपमा मान्ने गरिन्छ र नेपालमा पनि सुशासनको अभियान विगतदेखि नै चल्दै आएको र अहिले भने नागरिक स्तरबाट यो अभियान अगाडि बढिरहेको छ। आजको सिधा कुरामा हामीले यिनै सन्दर्भमा केन्द्रित रहेर छलफल गर्यौँ। हामीसँग हुनुहुन्थ्यो सुशासन महाअभियानका केन्द्रीय सदस्य हिम्मतसिंह लेकाली। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।